चुनाव के यो भाग्य र भाषणको मात्रै खेल हो कि यसको पछाडि पनि कुनै विज्ञान लुकेको हुन्छ? आज हामी यही पर्दा पछाडिको कथा हेर्दैछौँ, जहाँ डेटा र रणनीतिले राजनीतिको पुरै खेल नै बदलिदिन्छ।
एकछिन सोच्नुहोस् त, तपाईँको एउटा यस्तो किल्ला जुन वर्षौंदेखि कसैले हल्लाउन सकेको थिएन, अचानक ढल्यो। अब के गर्ने? हो, राजनैतिक पुनरागमनको योजना ठ्याक्कै यही भग्नावशेषबाट सुरु हुन्छ। तर कसरी? ल आउनुहोस्, यो राजनैतिक रहस्यको एक एक पत्र पल्टाएर हेरौं।
यसको जवाफ लुकेको छ डाटामा, हो, अङ्कहरूमा। र यो सबै बुझ्नको लागि हाम्रो केस स्टडी हुनेछ सिक्किमको एउटा निर्वाचन क्षेत्र, गोनाथङ माचोङ।
एक दुई वर्ष होइन, पुरै 15 वर्ष सिक्किम डेमोक्रेटिक फ्रन्ट यानि एसडीएफको यो ग्रामीण निर्वाचन क्षेत्रमा एक छत्र राज थियो। यो उनीहरूका लागि एउटा यस्तो राजनीतिक किल्ला थियो जसलाई कसैले भत्काउन सक्दैन जस्तो लाग्थ्यो।
अब हेर्नुहोस्, 2019मा एसडीएफको पकड कस्तो थियो। उनीहरूले पाएका थिए 62.97% भोट। सोच्नुहोस् त, लगभग 63%। यो सामान्य जित मात्र थिएन, यो त सरासर दबदबा थियो। यस्तो लाग्थ्यो कि यो किल्लालाई कसैले हल्लाउनै सक्दैन।
तर राजनीतिमा जे पनि हुन सक्छ। ठिक 5 वर्षपछि 2024मा पासा पुरै पल्टियो। त्यो 63% घटेर 26.40%मा झर्यो। यो त राजनीतिक भूकम्प नै थियो। प्रश्न उठ्छ, त्यो अभेद्य किल्ला आखिर ढल्यो कसरी?
यो ग्राफले पुरै कथा आफै भन्छ। हेर्नुहोस् त, एकातिर सुन्तला रङमा एसडीएफको भोट कसरी स्वाट्टै घट्यो र अर्कोतिर एसकेएमको भोट कसरी अकासियो। यो अङ्कको खेल मात्रै होइन, यो त जनताको बदलिएको विश्वासको ऐना हो।
ल, अब सुरु गरौँ यो हारको चिरफार, एक किसिमले भन्दा राजनीतिक पोस्टमर्टम। आखिर समस्याको जड के थियो? गल्ती कहाँ भयो?
विश्लेषणले पाँचवटा मुख्य कारणहरू देखायो। पहिलो त एन्टी इन्कम्बेन्सी, अर्थात् सत्ता विरोधी लहर। लामो समय एउटै पार्टी सरकारमा भएपछि आउने असन्तुष्टि। दोस्रो, स्थानीय विकासका मुद्दाहरू जसलाई सम्बोधनै गरिएन। तेस्रो, बाढी पहिरो जस्ता विपत्तिमा सरकारले छिटो काम गर्न सकेन। चौथो, विपक्षी एसकेएमले निकै प्रभावकारी ढंगले आफ्नो अभियान चलायो। र सबैभन्दा महत्वपूर्ण पाँचौं कारण थियो जनतामा अब त परिवर्तन चाहियो भन्ने एक किसिमको बलियो भावना।
अब कुनै पनि राजनीतिक युद्धभूमि बुझ्न रणनीतिकारहरूले एउटा खास तरिका अपनाउँछन् जसलाई चतुर्मुख विश्लेषण भनिन्छ। भनेपछि मैदानलाई चार फरक कोणबाट हेर्ने। पहिलो कोण हो मतदाता। उनीहरूलाई वास्तवमा के चाहिएको थियो? कुनै ठूला ठूला भाषण वा वाचाहरू होइन। उनीहरूका माग एकदमै सामान्य थिए। गाउँसम्म पुग्ने राम्रो बाटो, पहिरोबाट राहत अनि आफ्नो जीविका चलाउने आधार, यी नै थिए उनीहरूका असली मुद्दाहरू।
दोस्रो कोण, जनताका गुनासाहरू। उनीहरूको दुखाइ कहाँ थियो? खास गरी विपद आइपर्दा सरकारले ढिलो काम गरेको, स्वास्थ्य सेवा राम्रो नभएको अनि युवाहरूले रोजगारी नपाएको जस्ता कुराले उनीहरूलाई पिरोलेको थियो र यही पीडाले विपक्षीका लागि ढोका खोलिदियो।
तेस्रो कोण हो आफ्नो शक्तिलाई चिन्नु। हार त भयो, तर एसडीएफसँग केही नभएको होइन। उनीहरूसँग गाउँ-गाउँसम्म फैलिएको पुरानो पार्टी सञ्जाल थियो, सरकार चलाएको अनुभव थियो र जनताले चिनेको उम्मेद्वार पनि। यी शक्तिहरूलाई फेरि प्रयोग गर्न सकिन्थ्यो।
र अन्तिम चौथो कोण, विपक्षीको रणनीति। उनीहरूको चाल के थियो त? उनीहरूसँग राज्यको शक्ति थियो, एक लोकप्रिय मुख्यमन्त्रीको अनुहार थियो र सबैभन्दा बलियो नारा थियो परिवर्तन। यो तीनवटाको मिश्रण साँच्चै निकै शक्तिशाली थियो।
ल, रोगको निदान त भयो, अब पालो आयो उपचारको, अर्थात् यो हारलाई जितमा बदल्ने एउटा ठोस खाका, एउटा ब्लू प्रिन्ट बनाउने।
यसको जवाफ थियो 90 दिनको एक सटिक योजना, जसलाई विजयको सिँढी पनि भन्न सकिन्छ। यो कुनै हचुवाको भरमा बनाइएको योजना थिएन, यो त एउटा वैज्ञानिक प्रक्रिया थियो। पहिलो खुड्किलो, जनताको घाउ कहाँ छ भनेर बुझ्न स्थलगत भ्रमण गर्ने। दोस्रो, आशा जगाउने नयाँ सन्देश तयार पार्ने। र सबैभन्दा महत्वपूर्ण तेस्रो खुड्किलो, गाउँ गाउँ घर घर पुगेर टुटेको विश्वासलाई फेरि जोड्ने। हरेक कदमको एउटै लक्ष्य थियो, गुमेको विश्वास फिर्ता ल्याउने।
तर हेर्नुहोस्, योजना कागजमा मात्र भएर त काम चल्दैन। यसलाई लागू गर्न एउटा टिमवर्क चाहियो। जस्तै उम्मेद्वार हरेक दिन जनताको घरदैलोमा पुग्नुपर्ने, पार्टीको माथिल्लो तहले पैसा र अन्य सहयोग जुटाउनु पर्ने।
डिजिटल अभियानका लागि व्हाट्सएप र फेसबुकको प्रयोग गर्ने, अनि चुनावको दिन हरेक बुथमा के भइरहेको छ भनेर हेर्न एउटा वार रुम नै बनाउने। सन्देश पनि एकदमै स्पष्ट, ठूला सपना होइन, लाटुक पुल बनाउने जस्ता जनतालाई साँच्चै चाहिने काम गर्ने वाचा।
र यो पुरै रणनीतिको सार एउटै लाइनमा लुकेको छ। तपाईँ नेतृत्वमा ध्यान केन्द्रित गर्नुहोस्, उनीहरूले सटिक राजनीति सम्हाल्छन्। मतलब नेताले जनताको मन जित्ने र बाँकी डाटा र रणनीतिको काम विज्ञहरूले गर्ने। सायद यही नै हो आजको राजनीतिको नयाँ सूत्र।
तर यसले हामी सबैको सामु एउटा ठूलो प्रश्न खडा गर्छ। जब चुनावहरू यसरी डाटा र रणनीतिको आधारमा यति सटिक ढङ्गले इन्जिनियर गर्न सकिन्छ, तब यसले हाम्रो लोकतन्त्र र शासनको भविष्यलाई कस्तो असर पार्ला? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ हामी सबैले सोच्नुपर्ने बेला आएको छ।